र हामीले चाहिँ पहिले हेर्नेछौँ साथीहरू, भिडियो के त अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र नमस्कार सबैजनालाई, आज चाहिँ म तपाईहरुको माझमा भिएसटी प्लस नेयो र भिएसटी प्लस नुनगुन्योको फरक के छ भन्ने विषयमा चाहिँ हामीले फिगरहरू तयार पारेर तपाईहरुको माझमा चाहिँ भिडियो ल्याइसकेको छु र भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। तपाईहरुले चाहिँ यहाँबाट केही कुराहरू चाहिँ सिक्नुहुनेछ भन्ने पक्कै पनि आशा गरेको छु र तपाईहरुले चाहिँ नेयो र भिएसटी प्लस नुनगुन्यो अथवा एडजेक्टिभ भर्ब है मा चाहिँ नुनगुन्योको चाहिँ फरक छ। यसमा चाहिँ के त नेपालीमा हामीले चाहिँ भन्दाखेरि एउटै सुनिन्छ, तर यसमा चाहिँ फरक हुने अवस्था चाहिँ फरक छ है। यसको भिएसटी प्लस नेयो रहेछ भन्छ अथवा रहेछ नि भन्छ, अनि हाम्रो भिएसटीमा गुन्यो नुनगुन्यो भन्छ, रहेछ नि, यो पनि सेमी हो, तर यसको प्रयोग हुने अवस्था चाहिँ फरक छ। यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, ठिक छ। भिएसटी प्लस नेयो भन्छ, रहेछ भन्छ यसलाई है, भिएसटीमा प्रयोग हुन्छ, युज हुन्छ यो। अनि हामीले चाहिँ हेर्नुहोस् त यसलाई एकमा के छ भन्दाखेरि सुन्नुहोस् है, एकदम बुझेर पढ्दा ठिक हुन्छ। तपाईहरुले चाहिँ बुझ्नु भएन भने यसलाई चाहिँ लेखेर अथवा तपाईले बुझेर चाहिँ पढ्नु होला भन्न चाहन्छु है। केही छैन, सजिलै छ। कर्ताले अथवा वक्ताले स्वयं आफैले भोगेर है, वक्ताले आफैले भोगेर है, वक्ताले स्वयं आफैले चाहिँ भोगेर भन्छ, देखेको आश्चर्य मान्दा अथवा आश्चर्य भन्दा भएछ, सरी, यसमा मान्दा है, आश्चर्य मान्दा यो ग्रामरको प्रयोग गरिन्छ भन्छ। के त वक्ताले स्वयं आफैले है, वक्ताले स्वयं आफैले भोगेको अथवा देखेको कुराहरूको आश्चर्यचकित अथवा अनौठो मान्दा है, अनौठो मान्दा चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ भन्छ है। यति बुझ्नुहोस् तपाईँले के भन्छ भन्दाखेरि यसले स्वयं आफूले भोग्नु परेको, आफै स्वयं व्यक्तिगत आफैले चाहिँ त देखेको अथवा भोगेको कुराहरूको चाहिँ आश्चर्य मान्दा हामीले प्रयोग गर्छौँ कसको, नेयोको है। र अनि अर्को अवस्था हेर्नुहोस्, यसमा दुईमा छ, वक्ताले आश्चर्य मानेको कुरा, सरी यसमा चाहिँ मानेको कुरा लेख्नु होला है, आश्चर्य मानेको कुरा है, वक्ताले आश्चर्य मानेको कुरा भन्दा है, वक्ताले चाहिँ त यसमा सरी यहाँ चाहिँ वक्ता हुनुपर्ने, वक्ताले चाहिँ त आश्चर्य मानेको कुरा भन्नुपर्दा अथवा भन्दा वा सुनाउँदा प्रयोग गरिन्छ, अथवा वक्ताले आश्चर्य मानेको अथवा अनौठो मानेको कुराहरू चाहिँ भन्दा अथवा सुनाउँदा है, अरू कसैलाई सुनाउँदा चाहिँ हामीले प्रयोग गर्छौँ नेयो प्रयोग गर्छौँ है। आफूले आश्चर्य मानेको कुरा अरूलाई सुनाउँदाखेरि हामीले प्रयोग गर्छौँ नेयो है। आश्चर्य मानेको कुरा चाहिँ अरूलाई सुनाउँदा नेयो प्रयोग गर्ने भन्ने बुझ्नु पर्यो। कति बुझ्नुभयो साथीहरू तपाईँहरूले? र यसलाई है एकमा छ वक्ताले स्वयं आफैले है, वक्ताले स्वयं आफैले देखेको अर्थात् भोगेको है, देखेको अर्थात् भोगेको कुराको आश्चर्य मान्दा, देख्नु पर्यो अनि भोग्नु पर्यो र आफैले आश्चर्य मान्दा है, स्वयं आफूले भनिरहेको छ नि त, हामीले वक्ताले आफैले भोगेको कुरा चाहिँ आश्चर्य मान्दा हामीले नेयोको प्रयोग गर्ने है। अनि दुईमा छ वक्ताले है, उक्ता भएछ वक्ता है, यसमा वक्ताले आश्चर्य मानेको है, यहाँ पनि मानेको, वक्ताले सरी, वक्ताले आश्चर्य मानेको कुरा भन्दा वा सुनाउँदा, अरू कसैलाई सुनाउँदा है, वक्ताले चाहिँ आश्चर्य मानेको कुरा अरू कसैलाई सुनाउँदा, जस्तो कि रामले आश्चर्य मानेको कुरा श्यामलाई सुनाउँदा हामीले चाहिँ नेयो प्रयोग गर्ने बुझ्नु पर्यो तपाईँले, यति बुझ्नु पर्यो। अनि यसको हेरौँ त, अनि गुन्यो नुनगुन्यो भन्छ, रहेछ नि भन्छ। यसमा चाहिँ एकमा हेर्नुहोस्, सेम विपरीत हो। यसमा के छ भन्दाखेरि आफैले थाहा नपाएर अथवा नपाई अरू कसैको माध्यमबाट है, अरू है, आफैले थाहा नपाएर अरू कसैको माध्यमबाट, अरू कसैको माध्यमबाट है, अरू कसैको माध्यमबाट सुनेको अथवा आश्चर्य मान्दा, सुनेको कुराको त आश्चर्य मान्दा है, यो ग्रामरको प्रयोग गरिन्छ। यति हो। सरी, यसमा चाहिँ त वक्ताले चाहिँ आफैले भोगेको कुराहरूको आश्चर्य मान्दा 네요 प्रयोग गर्ने है। अनि 군요 는 군요मा के छ फरक भन्दाखेरि अरू कसैबाट सुनेको कुराहरू आश्चर्य मान्दा, यति फरक हो। अरू कसैबाट सुनेको कुराहरूको आश्चर्य मान्दा चाहिँ हामीले 군요 는 군요 प्रयोग गर्छौँ। अरू कसैको माध्यमबाट सुनेर आश्चर्य मान्दा 네요 प्रयोग गर्ने र हामीले 는 군요 अथवा 네요 चाहिँ है आफैले भोगेको, स्वयं आफैले भोगेको कुराहरू आश्चर्य मान्दा 네요 प्रयोग गर्छौँ है। अनि अर्को अवस्था हेर्नुहोस्, 군요 는 군요को अर्को अवस्था के छ भन्दाखेरि दुईमा हेर्नुहोस् त, वक्ताले है, वक्ताले आश्चर्य मानेको कुरा है आफै मनन गर्दा भन्दा चाहिँ यसको प्रयोग गरिन्छ। यसमा चाहिँ वक्ताले आश्चर्य मानेको कुरा अरू कसैलाई सुनाउँदा है, अरू कसैलाई सुनाउँदाखेरि प्रयोग गरिन्छ भने यसमा सेम उल्टो, वक्ताले स्वयं आश्चर्य मानेको कुरा, स्वयं अथवा आफूले आश्चर्य मानेको कुराहरू चाहिँ आफै मनन गर्ने हो नि त। ला आज पानी परेको रहेछ नि भन्दाखेरि चाहिँ 군요 는 군요 प्रयोग गर्छौँ है। हामीले चाहिँ आफै आश्चर्य, अरू कसैबाट सुनेको कुरा चाहिँ के त आफै मनन गर्दा, अरू कसैबाट सुनेको कुरा आफै मनन गर्दा हामीले 는 군요 प्रयोग गर्छौँ। र यसमा चाहिँ वक्ताले है आश्चर्य मानेको कुरा चाहिँ के त आफै आश्चर्य मानेको कुरा अरू कसैलाई सुनाउँदा हामीले 네요 प्रयोग गर्छौँ। फरक यति छ साथीहरू। अनि चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। अनि हामीले चाहिँ यसमा उदाहरण हेर्छौँ। उदाहरणमा के छ भन्दाखेरि है उदाहरण हेरौँ एकचोटि। तिनमा हेर्नुहोस् त, 지금 밖에 है, 지금 भनेको त अहिले, 밖에 भनेको बाहिरमा अथवा बाहिर, हिउँ, 눈이 भनेको त हिउँ, 눈이 भनेको हिउँ, 오네요 आएको रहेछ नि त, आएको रहेछ नि भन्छ है। जस्तो कि आफैले भोग्ने हो नि त, 지금 अहिले चाहिँ बाहिर हिउँ परेको रहेछ नि, हिउँ आएको रहेछ नि है। वक्ताले चाहिँ आश्चर्य मानेको कुरा अरू कसैलाई सुनाउँछ नि त यसले, अहिले बाहिर हिउँ परेको रहेछ नि है। त्यस्तो अवस्था चाहिँ हामीले यो यस्तै भएको है, बाहिर हिउँ परेको रहेछ नि भन्छ नि त आफै मनन गर्दाखेरि। अनि यसमा दुईमा हेर्नुहोस् त, चारमा, सरी चारमा के छ भन्दाखेरि 한국은 कोरियन 한국 음식 भन्नुपर्ने है, सरी यसमा चाहिँ 한국 음식 थपिदिनु होला, यसमा 한국 음식 भन्छ, 한국 음식, 한국 음식은 아주 맛있네요। Korean खाना चाहिँ एकदमै मिठो रहेछ नि है, कोरियन खाना एकदमै मिठो रहेछ नि भन्दाखेरि चाहिँ हामीले 네요 प्रयोग गर्ने है। अनि यसमा हेर्नुहोस् त, 군요 는 군요मा के छ भन्दाखेरि 지금 밖에, 지금 भनेको अहिले चाहिँ 밖에 बाहिर, 눈이 오는군요, बाहिर पानी परेको रहेछ नि, पानी आएको रहेछ नि भन्दाखेरि प्रयोग गरिन्छ है। यसरी चाहिँ साथीहरू के छ भन्दाखेरि पनि सोध्छ, यसलाई चाहिँ विस्तृत रूपमा पढ्नु होला, नबुझ्नु भयो भने अथवा बुझ्नु भएन भने फेरि पनि यसलाई चाहिँ हेरेर अथवा लेखेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले चाहिँ पढ्ने कोसिस गर्नु होला भन्न चाहन्छु। आजलाई यति साथीहरू, अहिले चाहिँ छुटिन चाहन्छु। र तपाईँहरूले चाहिँ मेरो च्यानलमा जोडिनु भएको छैन भने, भिडियो राम्रो लाग्दैछ भने तपाईँहरू चाहिँ मेरो च्यानलमा जोडिन सक्नुहुन्छ।